हेलो साथीहरू, म चाहिँ अस्ति जनकपुरदेखि काठमाडौँ घुम्न जाँदाखेरि चाहिँ हल्का सपिङ गरेको थिएँ। सो त्यसको भिडियो हो। सुरुमा चाहिँ मैले एउटा ह्याप्पी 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 चाहिँ ज्याकेटहरू देखाउँछु जुन चाहिँ मैले सपिङ गरेको थिएँ। अनि अब जाडो पनि लागेको छ नि त, त्यही भएर चाहिँ अलिक मोटो चाहिँ चाहियो, स्कुटीमा हावा नजाओस् भन्नको लागि चाहिँ यो ज्याकेट मैले बाई गरेको। ल हेर्नु कति ठुलो छ, एकदमै ठुलो ज्याकेट छ यो चाहिँ। कलर पनि नाइस होइन, जस मलाई मन पर्यो। अब सबैलाई मन पर्ने भन्ने त हुँदैन ल। अनि मलाई चाहिँ राम्रो लागेर मैले चाहिँ अब लिएको। ल हेर्नु मेरो पोज, अब ड्यान ड्यान गरेर मेरो पोज छ। आफैले आफैलाई हाँस्छु कि म यो भिडियो हेर्दा, रमाइलो हो, जे होस् मलाई मन परेर लिएको। I love that, I love this jacket, साँच्चै भन्नुपर्दा ल। अनि त्यसपछि यो ज्याकेट चाहिँ मैले किनेँ। अनि त्यसपछि अब अरू के के सपिङ गरेँ मैले भन्ने कुरा चाहिँ म देखाउँदै गइरहन्छु हजुरलाई। अनि त्यसपछि मैले चाहिँ अब हेर्नु, त्यसपछि मैले किनेँ एकदमै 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 1 2 3 4 होइन 5 होइन 6 ब्याग्स किनेँ। यो चाहिँ अब सिजीको मिनी पर्स जुन चाहिँ मलाई चाहिइ पनि रहन्छ, अब यताउति हिँड्दाखेरि सानो मिनी पर्स पैसा राख्नलाई चाहियो। त्यसपछि यो आयो एलभीकै ब्याग हो साथीहरू, एलभीको मिनी पर्स, यो पनि यताउता अलिक टाढा जाँदाखेरि चाहियो। यो चाहिँ मैले एक दिन युज गरेको थिएँ, अनि त्यही भएर त्यसमा चाहिँ हल्का केही सामानहरू पनि छ। ल हेर्न सक्नुहुन्छ, कलर वाइज पनि एकदमै दामी छ। ल यसमा के छ भने चाहिँ म चाहिँ जुन भिडियो चाहिँ मैले हालेको थिएँ म प्लेनमा गएको भनेर, त्यही प्लेनको टिकट छ जुन चाहिँ मैले मेमोरीको लागि राखेको छु। फर्स्ट एक्सपिरियन्स हो, त्यही भएर म त्यो टिकट फालेको छैन के। ल हेर्नु होइन, त्यसपछि त्यो ब्याग भयो। त्यसपछि आउँदैछ फेरि अर्को एउटा अझै मिनी ब्याग होइन, अलि माथिको ब्याग त्यो। यो यस्तो ब्याग पनि चाहिन्छ कहिलेकाहीँ होइन, अहिले साथीहरूसँग घुम्न जाँदाखेरि ट्याक्कै एउटा मोबाइल हाल्ने अनि त्यसपछि ट्याक्कै हिँड्नको लागि यो चाहिँ एकदमै मन परेर लिएको मलाई चाहिँ एकदम क्युट। ल हेर्नु न मेरो फेस एक्सप्रेस पनि एकदमै पुरा भनिरहेको छु मैले कि मलाई एकदमै मन परेको छ भनेर। र मैले यसमा अर्को पनि छ यसको ह्यान्ड गर्नको लागि। अनि त्यसपछि यो चाहिँ ल हेर्नु कतिचोटि देखाएको, मलाई यति मन पऱ्यो, त्यही भएर म बार बार यही देखाइराखेको छु कि। अनि यो यस राम्रो ब्रान्ड कम्पनीको हो, त्यही भएर मैले यसलाई देखाइरहेको छु। अनि त्यसपछि आयो अर्को नेपालको गौतम बुद्धवाला ब्याग, जुन साइडमा यस्तो भिरेर हिँड्न मिल्छ, जुन स्कुटीमा नर्मली हिँड्न हो यसरी बोक्दाखेरि चाहिँ राम्रो पनि देखिने, सजिलो पनि हुने, ट्याक्क स्कुटीमा हिँड्न। यसलाई पनि मैले एक दिन युज गरेको थिएँ, त्यही भएर यसमा चाहिँ सामानहरू छ, मेरो आइडेन्टिटी कार्डहरू, पैसाहरू छ। अनि त्यसपछि यो पनि एकदमै इजी लागेर डेली युजको लागि चाहिँ ठिक हुने कि स्कुटीमा भनेर चाहिँ मैले यो चाहिँ लिएको। यो पनि एकदमै दामी, एकदमै दामी मन पऱ्यो मलाई। अनि त्यसपछि फाइनली आयो ठुलो ब्याग होइन। अब यो ठुलो ब्याग चाहिँ यति ठुलो ब्याग छ, ल हेर्नु अलि चलेको देखाइरहेको छ, देखाइरहने चाहिँ ओरिजिनल नहुँदो रहेछ। यो चाहिँ मैले ओरिजिनलै लिएँ। अनि यो चाहिँ महँगो पनि पर्न गयो मलाई। अनि योमा चाहिँ अब ल हेर्नु यताउति जान पऱ्यो भने, एक दुई दिन बास बस्न पऱ्यो भने एउटा दुइटा कपडा हालेर जाँदा चाहिँ इजी पनि भयो। यो चाहिँ अब एउटा थैलो बराबर भयो कि जति कोचेर लगे पनि ओके हुन्छ, अनि सजिलो पनि हुन्छ एक दुई दिनको लागि होइन। त्यही भएर चाहिँ यो लिएँ। अनि यो आवश्यक परेरै लिएको यति धेरै ब्याग मलाई चाहिँ। अब तपाईँहरूले हो एकैचोटि यति धेरै ब्याग नभन्नु होला। ल हेर्नु यति धेरै ब्याग किन्नु म ह्याप्पी छु, खुसी छु, त्यही भएर मैले मेरो फेसमा त्यो देख्न सकिन्छ। र फाइनली एकदमै मोस्ट इम्पोर्टेन्ट, एकदमै एकदमै मैले कहिले सोचेको थिएन मैले यो ब्याग लिन्छु होला भनेर। जाराको ब्याग मैले किनेँ साथीहरू। म कति लक्की, जे होस् मैले सोचेको पनि थिएन यति ब्रान्डेडहरू चिज चाहिँ म युज गर्छु होला भनेर। तर मैले चाहिँ फाइनली एलभी र जाराको ब्याग चाहिँ मैले किन्नमा चाहिँ सफल भएँ। बहुत महँगो पर्दो रहेछ, तर पनि म किनेँ, केही छैन एकचोटि किन्ने हो होइन। आफ्नो मन लागेको चिज किनेपछि त्यो फेसमा हेर्नु न लुक कति एक्सप्रेस कति दामी आउँदो रहेछ। र मैले भन्न खोजेको यो ब्याग चाहिँ मलाई सबभन्दा प्यारो लाग्यो यो भरिमा भनेर भन्न खोजेको। र अनि त्यसपछि मैले चाहिँ अब ब्यागहरू त किने देख्नुभयो, 5-6वटा ब्याग कतिवटा भयो। र यो चाहिँ अब जुत्ता पनि चाहिएको थियो मलाई, यताउति हिँड्दाखेरि चाहिन्छ, अलि राम्रो चाहिएको थियो, त्यही भएर यो कलर चाहिँ मलाई अलिकति युनिक लाग्यो। सो त्यही भएर यो चाहिँ मैले किनेँ। यसलाई पनि महँगै परेको छ, त्यो सबै सामानहरू महँगै परेको छ। ल हेर्नु यसलाई चाहिँ मैले एकचोटि युज गर्न पाएको छैन, अब कुनै दिन मौका आयो भने गरौँला। र त्यसै गरी चाहिँ यो चप्पल हेर्नु न कस्तो क्युट, व्हाइटमा कति क्युटहरू, यसको त्यो माथिको डिजाइनहरू पनि कति मजाले देखाएको। ल हेर्नु न कस्तो क्युट के, त्यही भएर यसलाई चाहिँ मैले अब ल्याउन पनि बाध्यतै भयो कि, I love भयो यो पनि। अनि त्यसपछि चाहिँ अनि गरिसकेपछि एउटा यो चाहिँ छ डेली युजको लागि जुत्ता, यो चाहिँ मेरो सानीले दिनुभएको मलाई, उहाँले चाहिँ किन्नुभएको रहेछ, उहाँले चाहिँ सानो भएछ, अनि त्यही भएर ल नि त छोरी मेरो तर्फबाट भन्नुभयो, त्यही भएर thank you भन्न चाहन्छु उहाँलाई मैले यो दिनुभयो। ल thank you for my watching my channel. Okay, bye bye.